स्वागत छ म विनोद शाहको तर्फबाट युट्युब च्यानल नेपाल इन्टेलिजेन्सीमा। के तपाईहरूलाई नयाँ इमिसमा नयाँ पुरानो र सरुवा भएर गइसकेको शिक्षक स्टाफको विवरण डिलिट गर्न समस्या भयो भने अब चिन्ता नगर्नुहोस्। म विनोद शाह लिएर आइसकेको छु नयाँ एमिसमा शिक्षक स्टाफ डिलिट गर्ने तरिका। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यो नेपाली इन्टेलिजेन्सी च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला। सबभन्दा पहिला तपाईहरूले कुनै एउटा ब्राउजर लिनुहोला, जस्तै मैले यहाँ क्रोम ब्राउजर लिएँ अनि यहाँ तपाईहरूले यो सर्च बारमा टाइप गर्नुहोला cehrd.gov.np। अनि यहाँ हेर्नुहोला ए लोगो भएको यहाँ तपाईले यो लगइन इमिस cehrd.gov.np मा यसमा के गर्नुहोला त क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईको यस्तो ड्यासबोर्ड खुल्नेछ। यहाँ तपाईहरूले आफ्नो विद्यालयको युजर नेम र पासवर्ड राखेर यहाँ लगइन गर्नुहोला। नेट अलि स्लो छ। अनि तपाईको यस्तो ड्यासबोर्ड खुल्नेछ है। त्यहाँ लगइनमा त्यो क्लिक गरिसकेपछि यस्तो ड्यासबोर्ड खुल्नेछ। अनि तपाईहरूले यहाँ हेर्नुहोला, यहाँ टिचर स्टाफ दिएको छ। यो टिचर स्टाफमा तपाईहरूले के गर्नुहोला त क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि यहाँ हेर्नुहोला, यहाँ एड न्यू दिएको छ। यदि नयाँलाई तपाईले एड गर्न चाहनुहुन्छ भने शिक्षक स्टाफहरूलाई यहाँ एड न्यूमा गएर तपाईहरूले यहाँ एड गर्न सक्नुहुनेछ। अनि अब तपाईको लागि एड गर्नको लागि मैले यसको भिडियो अलरेडी बनाइसकेको छु। तपाईहरूको लागि म डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु, त्यहाँबाट तपाईहरूले रिफरेन्सको लागि हेर्नुहोला। अहिले म तपाईहरूलाई यो शिक्षक स्टाफहरूलाई डिलिट कसरी गर्ने बारे यहाँ म जानकारी दिन गइराखेको छु। यहाँ तपाईहरूले हेर्नुहोला। यहाँ अब मानौ मैले यो स्टाफको टिचर स्टाफको म डिलिट गर्न चाहन्छु। यदि तपाईहरू पनि डिलिट गर्न चाहनुहुन्छ भने यहाँ एक्सन हेर्नुहोला, एक्सन लेखेको छ हैन। अनि यो एक्सन बटनमा तपाईहरूले के गर्नुहोला त क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँ भ्यू डिटेल छ, एडिट छ, अपडेट क्वालिफिकेसन छ, अपडेट एक्सपिरियन्स छ, अपडेट ट्रेनिङ छ। यो सबै तपाईहरूले त्यसको एडिट गर्न सक्नुहुन्छ, अपडेट गर्न सक्नुहुन्छ। यो डिटेल पनि माथिबाट भ्यू डिटेलबाट हेर्न सक्नुहुन्छ। तर डिलिट गर्नको लागि यहाँ तपाईहरूले हेर्नुहोला, सबैभन्दा यहाँ लास्टमा यहाँ डिलिट अप्सन दिएको छ। अनि तपाईहरूले यो डिलिट बटनमा के गर्नुहोला त क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईले यहाँ यस्तो यहाँ अप्सन देखाउँछ, are you sure want to delete this staff informations. यहाँ डिलिट यहाँ रातोमा यहाँ लेखिएको छ। यहाँ तपाईहरूले रातो बटनमा के गर्नुहोला त क्लिक गर्नुहोला। अब क्लिक गरिसकेपछि हेर्नु प्लिज वेट यहाँ देखाइराखेको छ। हेर्नुहोला यहाँ success, you have successfully remove the selected staffs information. अब यहाँ हेर्नुहोला, पहिला 3 जनाको थियो, अहिले 2 जनाको भयो, 1 जनाको के भयो त यहाँबाट डिलिट भएर गयो। यसरी तपाईहरूले यो नयाँ इमिसमा शिक्षक स्टाफको विवरण चाहिँ डिलिट गर्न सक्नुहुनेछ। यदि यो डिलिट गर्नमा कहीँ कतै तपाईहरूलाई समस्या आइराखेको छ भने मैले चाहिँ डिस्क्रिप्सनमा आफ्नो इन्स्टाग्राम र फेसबुकको लिङ्क राखिदिएको छु, त्यहाँबाट तपाईहरूले मलाई सम्पर्क गर्नुहोला। र यो भिडियो तपाईहरूको लागि सहयोगी साबित भएमा यसलाई चाहिँ लाइक, सेयर, कमेन्ट र यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। Thank you for watching this video.